नमस्ते, welcome back to our new video mukbang challenge.
आमा छोरीको आजको हाम्रो नयाँ एपिसोडमा हजुरहरू सम्पूर्ण वाइटी फ्यामिली अनि सबैजना जनताहरूलाई स्वागत जनाउन चाहन्छु यो जुम्री बोजू र उसको छोरी फर्सी मायाबाट है। र आजको हाम्रो मुकबाङमा नानीको भन्नुहोस् तपाईँ।
चिकन करी छ, भात छ, अनि तपाईँको?
मेरो चाहिँ मकैको भात अनि चिकन करी अनि सिस्नु
मेरो पनि सिस्नु, अन्त पुच्का
अनि यो चोखा, यो यहाँ अचार अनि यहाँ डल्ले पनि राखेको छु।
चोखा, पुच्का त
डल्ले चाहिँ म बेसी खाँदिनँ गाइस, किनभने अहिले अलिकति गर्मी चढेको छ, त्यसैले है। आजको मुकबाङ खाइ हेर न, क्या मजा भन न, क्या मजा आउँछ मुकबाङ गर्नु आमा छोरीलाई आउँछ।
ढिलो नगरी खाएको, छिटो न, भोक लाग्यो। मलाई आउँदैन, मलाई भोक लाग्यो।
सुरु गरेँ है त गाइस है।
मैले खाएको है फर्स्ट बाइट।
कहाँ उता लगेको, यहीँबाट यहीँ राखेर खाऊ न, यहाँनिर छेउमा यी यसरी है।
ए हो, तपाईँले को त जानु त्यसो भए।
लु उसलाई हतार परेछ, भोक लागेको चाहिँ मलाई होइन गाइस। ल स्टार्ट गरेँ ल गाइस, बेसी गफ गर्दिनँ। यो जुम्री बोजू यस्तै हो क्या, मजाक गरिबस्छ। खासमा चाहिँ सिस्नु र कोदोको ढेँडोको कम्युनिकेसन चाहिँ मिल्ने थियो है, तर मलाई चाहिँ किन हो मकै नै खानु मन लाग्यो नि त, मकैको भातै है। फर्स्ट गाइस साथी हो, भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनु होला, माया गरिदिनु होला है भन्दै अर्किन्छ है। ए आज त तपाईँले उल्टा हातले खानुभएछ नि त, त्यो भएर पो अप्ठ्यारो भएछ त। अचार तिमीलाई हालेर खाऊ।
कस्तो मिठो भएछ।
यो सिजनमा सिस्नु पनि धेरैचोटि खाइसकियो गाइस। सलाद र निम्बु नै लिएन, बिर्सनु। यो त यहीँ राखिदिन्छु टेबलमै, जेसुकै होस्।
क्या मिठो भएछ।
कलेजी
म त काम लागेन भनेर डाबा पो गर्नु पऱ्यो।
पछि
क्या मिठो भयो। मलाई भुत बनाएको।
अचार टप्लाक्क झरेछ।
क्या मिठो भएछ मासु।
मलाई त सबै मिठो लाग्यो। अहिले जति पनि खाइसकेको छु मकैको भात। आमा तातो भयो। यता पनि नजिक खाएर गर्छु म।
पहिला भातमा खाएर।
साह्रै तातो भएछ आज। अरू बेला त सेलिहाल्थेँ है, आज तातो भएछ, निकै गरम चढेछ हौ। गाइस मेरो त यस्तो पनि छ नि त, नानीको त अलग्गै पकाएको, उसले त यस्तो खाँदैन, महारानी हो कि, म चाहिँ सबै खाइदिन्छु।
चिकन त हातले खान्छु। ए आमाको मैले पो गरेछु।
के त
खाने
खाऊ, मेरो यत्रो छ।
तपाईँको म
होइन नि। अचार पनि त्यस्तै टेस्टी भएछ त हौ। कसरी बनाउनु भयो?
सेफ हो नि त भन्नु त।
भविष्यको फ्युचरको सेप।
म त दुइटा हातले खान सक्छु। मिठो भएछ।
के रहेछ नानी? म त भात पो कम्ती भएको जस्तै छ, त्यस्तो पाँच डाडु लगाएको पनि थाहा थियो मैले नि त उसले। दुईजना मान्छे छौँ घरमा, एउटा चिज बनाउनु पऱ्यो भने पनि अलग अलग पकाए, अलग अलग। ए तिम्रो त यता परेछ नि त, कि मलाई हालिदेऊ?
No, I don't want to eat yours. बहुत टेस्टी हो गया।
मासु खाऊ है,
नहीं, हमको ये सेब पसंद नहीं है।
भात ल्याउँछौ?
यत्रो कहिले खाइसक्नु होला? मकै खाँदै खाँदै
भयो। त्यसो भएर म टेस्ट गर्छु नि त। हामीले खाइसका।
उता साइड राख, अन्त उयो खाऊ पुच्का। अर्कोमा किन हौ पुरा टेस्टी लाग्नु थाल्यो।
बोजू सुतेर चाहिँ केही छैन। ए
सिस्ने त डल्लो गरेछ त अन्त।
बिर्साएको नि त सिस्नु त मैले मासुको चक्करमा मासु मिठो भएर सिस्नै बिर्सेछु।
ए
दुई तिन पल्ट पनि खाएँ। म र आमाले पनि अब भ्लग खोल्छ नि युट्युब ढाबाको पुरा त्यो युट्युब सर्चतिर आउँछ नि।
मिठो
आमाको फोर स्पेसलिटी होइन, फोर एउटा सिस्नो, एउटा चिकन मोमो, एउटा आलु चप होइन, अन्त एउटा को पो फाले होइन, आलु चप मिठो हुन्छ।
फाले।
त्यो मात्रै फेभरेट डिस हो मेरो।
म पनि सानोतिनो सेफै हो नि गाइस।
मैले गर्दा है,
शिलङमा मेरो दोकान थियो नि, रेस्टुरेन्ट थियो हो, यहाँ पनि थियो।
मैले चप त कति उडाइदिँदै उडाइदिँदै बनाउँदै पछि तपाईँको मैले सारेको भए आज पुरी हुन्थेन रहेछ।
किन
वाइफाई सक्यो। एउटा सुँगुरले खाएको सेम देख्छ मलाई।
धरानको कालो बङ्गुरको पाठा हो त।
अब यो अस्तिको सुँगुर अरे सिलगढी आउँदाखेरि सुकुनामा सुँगुर थियो नि, भैयाहरू चलाउँदै त्यस्तै थियो। तपाईँ पनि, तपाईँ बिजी थियो होला, थियो गाई थियो होला हौ कि सुँगुर थियो बिर्सेँ म त।
देखिनँ है मैले त, कहाँ थियो?
सुकुना त नि सुकिया साई पो भन्ने थिएँ, सिलगढीमा पो रहेछ।
के गरेको
सिलगढी भन्दा पनि हुन्छ नि, जस्तै यहाँबाट घुम गएको जस्तै है। बहुत टेस्टी है। ये क्या है देखो, ये हम नहीं खाएंगे भनेको। ओ जिजस, सिस्नो सिस्नो कस्तो हुँदो रहेछ, सुनाउँदैछ गाई चाहिँ पर भेडा गराउँदैछ।
भेडा अरे, भेडा होइन, ओ स्याहार गराउँदैछ।
स्याहारलाई भेडा भन्दैछ नि त अन्त।
खानु त यो मोमो चाहिँ किन एक्लै भुक्दैन, छिटो खानु।
किन?
खानु न, मिठो रहेछ, छिटो खानु न, मिठो हुन्छ साँच्ची, तपाईँलाई मिठो हुने।
सिस्नुसँग फुच्का खाएर मलाई खा कि खा भन्छ। यस्तो नानीहरू पनि हुन्छ है।
ओ जी, मै भोलि स्कुल छ, अब एक वर्ष त छ स्कुल जानु। यहाँ हाल्नु न सिस्नु, हालिदिउँ, मिठो हुन्छ साँच्ची भनेको।
पानीपुरी कि सिस्नुपुरी?
मेरो खास जिब्रोमा घाउ भएकोले खानु भएको छैन कि पिरो र पनि खाइदिएको। त्यो स्याल किन कराएको अरे कि सुजाता एक्लै खाइस् मासु मलाई दे भनेर रुक। त्यही त भन्दा
के त
To the core.
एकदमै मिठो गाइस, के भन्नु, पानीपुरी मिठो हो कि भात मिठो हो कि चिकन मिठो हो कि सिस्नु मिठो हो, न त बुढीको हातको कमाल हो।
All credit goes to me.
के गरेको त्यता त्यहाँ? लगाउनु मजाले, लगाउ त, लगाउ त, यति लगाउनु, यो सोसार म लाउँछु, बेसी भयो नि मलाई।
भयो तपाईँ खानु, यसमा हालिदिनु न।
है होइन गाइस, के भयो?
म यता हाल्दिनँ भनेको थिइनँ।
ए म यो खान्छु नि त, लु खाऊ, त्यति नै होस् होस् खाऊ।
होस् अब यही।
Very good. र गाइस आजको मुकबाङ एकदमै मिठो भयो। दुईजनाले नै प्राय प्राय खायौँ है। उसले चाहिँ भात र चिकन खानुको, राइस र चिकन खानुको धुनमा सिस्नु खानु भुल्यो। अनि अलिकति झोल रह्यो, त्यसले एक पिस चिकन अनि मेरो यो तिनवटा हड्डी,
त्यो मेरो होइन, त्यो आमाको हो, मेरो होइन।
तिनवटा हड्डी रह्यो। र भिडियोलाई अन्तसम्म हेरी साथ दिनुभएकोमा फेरि पनि दुई कर हात जोडी धन्यवाद टक्राउँदैछु। जुठे हात भए पनि सरी गाइस। र
मेरो चाहिँ मोडलवाला हात हो।
यदि प्रथमचोटि तपाईँले भिडियो भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब गर्न नभुल्नु, साथमा रहेको बेल आइकनलाई पनि थिच्नु नभुल्नु होला। अनि आजको यो मुकबाङ भिडियोबाट बिदा लिन चाहन्छु। अर्को नेक्स्ट ब्लगमा फेरि पनि भेट हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। Bye everyone, thank you so much, good night. उडी उडी चुप्पा बुढीको बाई, सी you again.